रोइन छ तपाईँ मोबाइल दिनु। हात मर्किन्छ के साह्रो बुढी मान्छेको विस्तार गर्नु पर्दैन। साह्रो केटाहरू सामाजिक किताब पढेको छैन क्या हो? हामी यस्तै त हो नि प्रो। ऱ्याप गाइदिउँ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मेरो बारुले कम्मर लचकाई। राम्रै देखियो। Who am I? जाडोले नुहाउन नसकेर जिउदल पनि बिग्रिएको छ के मेरो त। क्यार्ने हो, जाडो पानी यति होइन, जाडो पानी यति होइन, के साह्रो जाडो हो यो आजभोलि। यहाँ लुगा लगाउनु भएको छ कि छैन? ए सोल्टिनी श्रीमान सातुम राम्रो छ त, नसात्ने श्रीमान। रक्सी पनि सेवन गर्नु हुँदैन, झन् चुरोट त। अर्काको श्रीमान श्रीमती कति मिलेर बस्छ, आफ्नो त श्रीमानसँग पनि मिलेर बस्नु पनि रिस उठ्छ, खैनी खान्छ के, अनुहारै पाकेको टमाटर जस्तो यस्तो हो कि होइन? यो गाँजा भाङ खानेहरूको यो पछाडि भाग के भन्छ, त्यो पनि सबै सुकेको हुँदो रहेछ। अनि हिँडाइ पनि यो। कोही हुनुहुन्छ फुलन्देकी आमा आँट्ने? खुट्टा उठाउनु फुलन्देकी आमा आँट्नेले। फेरि फुलन्देकी आमा भन्दामा सेक्सी हुन्छ भनेर छोटो छोटो लुगा लगाएर फेरि निमोनिया होला भनिदिएको छु। आमा हो, त्यति त भन्नु परेको नि होइन।
समाजको आवाज.com।
मात्र छाइरहेको एकदमै क्युट मान्छे हुनुहुन्छ है। उहाँ अरू बेला ह्यान्डसम हुनुहुन्छ, तर आज क्युट एन्ड सेक्सी भएर आउनु भएको छ। कल्चर ड्रेसमा पनि सेक्सी भएर आउनु भएको छ। उहाँ कोही नभएर एकदमै चर्चित को हुनुहुन्छ? हजुर, फुलन्देकी आमा उमेश राई। उमेश राईलाई म स्टेजमा बोलाउन चाहन्छु। फुलन्देकी आमा कता पो जानुभयो? यति धेरै त्यहाँनिर फ्यानहरू हुनुहुन्छ कि उहाँ आउनै गाह्रो भइरहेको छ। आज हामी मोरङको बेलबारी 9 स्थित नलबारी चोकमा एकदमै राम्रो प्रोग्राम पिस लाइभ म्युजिकल कन्सर्टमा रहेका छौँ। यो कन्सर्ट हो, यसमा विभिन्न गीत सङ्गीत पनि छ र फुलन्देकी आमालाई म welcome गर्न चाहन्छु स्टेजमा। जोरदार ताली।
हेलो।
र आउँदै हुनुहुन्छ, जोरदार ताली प्लिज, अझै ताली।
भयो, हल्ला नगरौँ न, कति ताली कि ताली। म बोल्नु पर्दैन।
अझै ताली, अझै ताली।
भयो, नबजाउनु, हात दुख्छ बिचराहरूको, ठेला उठिसक्यो होला। ए बेलबारीको तोरीबारी मायालुको नजर, मायासँगै बस्ने रहर। यो के हो? हजुर सातो ए नि हजुर, घाम लाग्यो घमाइलो, जता हेरे पानी हजुर पूर्वै रमाइलो। जता आया बुलाकी ठोक्यो नाच्दा नाच्दै, जता हेरे पानी हजुर पूर्वै रमाइलो। पूर्व कता हो? यतै हो। धन्य त पूर्वै रमाइलो गरेछु मलाई, भेरी गुड। यही आएपछि नमस्कार गर्नुपर्छ क्यारे नि। सबैलाई नमस्कार। सेवा सेवा ज्वजलपा फ्यापुल्ला राम राम झोरले सेवा र नमस्ते छादलो झोरले हाई, तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट। के हो देखेको छु पर आरामै हुनुहुन्छ?
किसीका नजर नलागे। अब कस्तो देखे? मेरो बारुली मेरो बारुली कम्मर लचकाई। राम्रै देखे? यता त बोल्नुहुन्न त दिदीहरू। क्यार्नु राम्रो त देखेको, अलि जाडोमा नुहाउन सकेन मात्र, न त यो कम्मर त सेतो थियो, आज अलिकति जाडोले नुहाउन नसकेर जिउदल पनि बिग्रिएको छ के मेरो त। क्यार्ने हो, जाडो पानी यति होइन, जाडो पानी यति होइन, के साह्रो जाडो हो यो आज भोलि। न्यानो लुगा लगाउनु भएको छ कि छैन? न्यानो लुगा लगाउनु पर्छ। फेरि फुलन्देको आमा भन्नुमा सेक्सी हुन्छ भनेर छोटो छोटो लुगा लगाएर फेरि निमोनिया होला भनिदिएको छु। आमा हो, त्यति त भन्नु परेको नि होइन। यो त तिनजना चाहिँ के को छलफल? अनि आजको यस कार्यक्रम त अरू कार्यक्रमभन्दा विशेष छ, हो कि होइन? खोइ कार्यक्रमको नाम के पो हौ? राजेश लाल दाजु पो रहेछ, सेवा दाजु दर्शन नमस्ते। होइन, म उब्रेको यता चाहिँ किन हाँस्नु? मान्छे उब्रेको देखेको छैन? म उब्रेको यी बुइनी बेसरी हाँस्यो। लु तपाईँ उब्रिनु त, के आफै उब्रिनु कि अरू उब्रेको बेला नहाँस्नु हो कि होइन? हो पनि भन्दैन त, मान्छे नकुट्या धेर भएछ, अब पनि कुट्दिनमा मान्छे। अनि आजको यस कार्यक्रम चाहिँ विशेष छ। अब नामैले काफी, लागु औषध चाहिँ नियन्त्रण गर्नु पर्यो। पर्यो कि परेन? त्यो लागु औषध गर्ने होइन, धेर केटा केटी हो। म पनि फेरि म त रिसाउँछु नि त, त्यो लागु औषधले राम्रो गर्छ त। अघाउने चिज पो खानु पर्यो त, नअघाउने त्यत्तिकै धुवा फ्याँक्या छ फ्याँक्या छ फ्याँक्या छ, त्यस्तोले के काम? साँच्ची लागु औषध भनेको के हो कान्छी? बोल्नु खै दन्ती, म बुझ्दिनँ के लागु औषध भनेको के हो?
लागु औषध भनेको चाहिँ शरीरलाई नराम्रो हुने कुरा, खानेकुरा हो। त्यो चाहिँ जसले गर्दा हाम्रो शरीरलाई चाहिँ नराम्रो गर्छ, जसमा चाहिँ अहिले के भन्छ गाँजा, धतुरो अनि भाङ, अरू गोटी, सिरिन्ज, अरू धेरै कुरा छन्।
अरू त्यति हो?
अझै धेरै हुन्छ, कतिको त नाम पनि हामीलाई आउँदैन।
अनि भात तरकारी
भात तरकारी त होइन, त्यो त पौष्टिक तत्त्वको चिज हो, खानै पर्छ त्यो त।
टेस्टी क्वार्टर रे।
पौष्टिक तत्त्व।
ए सुन्नुभयो, पौष्टिक तत्त्व चाहिँ भात तरकारी रे, भात तरकारी चाहिँ खानु पर्यो। त भुवाङ नखानु भएन, भुवाङ चाहिँ भाङ भनेको चाहिँ कस्तो हुन्छ नि त कान्छी?
त्यो चाहिँ कस्तो हुन्छ भने नि, भाङ भनेको चाहिँ कस्तो हुन्छ? भाङ भनेको भाङ जस्तै हुन्छ।
भाङ भनेको यस्तो हुन्छ हो। कहिले देख्या भए पो त्यो नामै त्यति नराम्रो, खाँदा त झन् असर पारिजान्छ होला कि कसो हो राजा? आम्मामा तिनी उभिनु भएको छ त दौरा सुरुवालमा त। हजुर यता आउनु त एकचोटि आउनु न।
जानु न एकजना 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 पठाइदिनु न। हो ठिक छ, गयो गयो, जानु जानु, तपाईँ जानु।
घाँटी खोइ?
घाँटी यहीँ छ,
म त घाँटी देखिनँ र सोधेँ नरिसाउँदै। तर कति ह्यान्डसम मान्छे तपाईँ त त्यस्तो त्यो लागु औषध त खानुहुन्न नि।
कहिले पनि खाएको छैन आज।
हो, मैले उहाँलाई किन बोलाएको थाहा छ? उहाँले लागु औषध प्रयोग गर्नु न, हेर्नु न अनुहारै पाकेको टमाटर जस्तो यस्तो
वाह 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 वाह।
हो कि होइन? यो गाँजा भाङ खानेहरूको यो पछाडि भाग के भन्छ त्यो पनि सबै सुकेको हुँदो रहेछ, अनि हिँडाइ पनि यो हो कि होइन? हो कि होइन? हो भन्नु न।
हो हो, फुलन्देकी आमा, फुलन्देकी बाउ पो बन्नु मन पर्यो मलाई त।
बिहे गर्नु भएको छ छैन?
एउटा मात्रै।
ए तपाईँ भन्दा त मै बुढा छ, मेरो त आठवटा बुढा हो। I'm first हो। म यहाँ बस्नु न, हेर्नुहोस् गाँजा भाङ धतुरो त्यस्तो लागु औषधि गरेन भने यस्तो राम्रो हिस्तो त गालामा चुन मन लागेको छ क्या मलाई। चुप्पा गरौँ भने पनि बुलकी disturbing me. What is this? Oh my God, छ्या।
हुने हो। हात माथि। भेरी गुड, तपाईँ जानु ल, नमस्कार, भेरी गुड। कोट यो कस्तो राम्रो। बिस्तारै है जेठा, हेर्दा मात्रै उमेर पाएको रहेछ, सिँढीमा त फुट फुट झरेको त। के त जे होस् करा रहेछ। यहाँ कोही लागु औषध प्रयोग गर्ने हुनुहुन्छ? त्यो नगर्नु, कतैबारे बितेर घरबार बिग्रिन्छ है, घरबार बिग्रिन्छ। लागु औषध भनेको नानी जार रक्सी पनि पर्छ हो, जार रक्सी पनि लागु औषधमै पर्छ होइन? त्यही त मेरो घर बिग्रियो नि त, आथोरा त्यत्तिकै बिहे गरे हो र मैले। लोग्ने भनाउँदैले रक्सी खान्छ, यसो भुटाल्छ यसो भुटाल्छ, अनि म के गर्नु त? त्यो पनि लागु औषध त हो कि होइन? त्यो जार रक्सी पनि सेवन गर्नु हुँदैन, झन् चुरोट त। अर्काको श्रीमान श्रीमती कति मिलेर बस्छ, आफ्नो त श्रीमानसँग पनि मिलेर बस्नु पनि रिस उठ्छ, खैनी खान्छ के? अनि खैनी खाएर पनि सही ठाउँमा हुने यसो सिरानीको खोलतिर लुकाएर राख्छ। त्यस्तो पुरानो काम यता कोही छ भने त कोही हुनुहुन्छ फुलन्देको आमा आँट्ने? खुट्टा उठाउनु फुलन्देको आमा आँट्नेले। बिचरा त्यो जेठाले खुट्टा उचालेको थियो, अर्काको टाङमुनि अड्क्यो र मात्रै। रमाइलो हुँदैछ। अनि अब बिस्तारै बस्दै गर्ने, फुलान्देको आमाको डान्स पनि हेर्नुपर्छ है। जेठीहरूले बस्ने ठाउँ ल्याउनु भएको छ कि आली मात्र किच्याउनु भएको छ? पेट धारिन्छ पो त। हजुर, लागु औषधको कुरा गर्न आएको, अब लागु औषधको बारेमा थाहा नपाएर म त टेन्सन छ। यो फेरि खानेहरूलाई पनि अब त्यो कसरी चाहिँ सम्झाउने होला। तर आजको यस कार्यक्रम चाहिँ एकदमै खुसी लागेको छ। यो कार्यक्रमबाट चाहिँ फुलान्देको आमाले भनेको पनि मान्नु, त्यो चुरोट खैनी गाँजा साजा केही पनि नखाउनु, अघाउने चिजहरू फलफुलहरू खानु हो कि होइन? जे पाए त्यही खाएको छ, रल्लेर हिँडेको छ, गाँजा भाङ खाएको छ, यत्रो यत्रो आँखा पारेर घर झगडा गरेछ, त्यस्तो गर्नु मिल्छ? खानेले खान्छ, म चाहिँ किन घोक्रो त्याग्दिन्छु, कराएको होला नि, हो कि होइन? अनि त्यो जार रक्सीले त साँच्चीकै इफेक्ट असर त गर्छ नै गर्छ, किनकि मेरो नि दिनरात घर झगडा पर्छ। मेरो श्रीमानलाई कसरी सुधार, ए सोल्टिनी श्रीमान सातुम राम्रो छ त, नसात्ने श्रीमान आफ्नो चाहिँ कति न राम्रो होला र। हो अब त्यसो भए मेरै श्रीमानलाई मैले सुधार्नु पर्यो होइन त? कसरी लुङ्गी उचालेर राउन्ड किक हान्नु पर्छ कि निकायमा जानुपर्छ? ओके, म आइम सोचिङ, म सोच्नु पर्यो। लागु सर आरामै हुनुहुन्छ? यस सरसँग गाडी रहेछ है, मैले देखेँ चाबी। कार छ हो? आहा, सरको कार छ अरे। के झऱ्यो, के झऱ्यो? ए ओइ सर लाइन बिग्रियो, घुम्या घुमे छ। यसले पनि लागु औषध खायो कि क्या? यसो यसो गर्दैछ त। लागु औषध युज गर्नेहरू त्यस्तै त हुन्छ हो कि होइन? बाउ आमाले भनेको टेर्दैन हुन्छ। भर्खरको बच्चा बाल बच्चा मात्र होइन, आमा बाउ पनि कति कुलतमा फस्या हुन्छ हो कि होइन? बिचराहरू झार रक्सी खाएर हुन्छ, ए खेताको आलीमा यसो सुत्या हुन्छ, कुकुरले उल्टै दिइरहेको हुन्छ। यस्तो बिजोग चाहिँ कसैको नहोस् है। त्यही भएर सबै लागु औषध चाहिँ कम गर्नुपर्छ। तपाईँहरू त तल बाकुलो बस्नुभएको छ र म यहाँ पातलो एक्लै उभिएको छु, एकछिन नाच्नु पर्ला जस्तो छ बिचमा। हुन्छ? नाचौँ कि ननाचौँ हौ? कुन खतरा सेक्सीवाला डान्स कि अर्को खालको दिउँ त? कस्तो खालको? यस्तो खालको कि यस्तो? कुन खालको डान्स दिउँ? सेकेन्ड डान्स। बिचरा बच्चाले पनि त्यस्तै मन पराउँदो रहेछ। जमाना के आथा हो। मलाई खिच्नु भएको यो चाहिँ सोल्टीहरू अघिदेखि बुरुक बुरुक भएको छ के, म सोल्टीहरूको लागि एउटा गाइदिन्छु है त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। कस्तो गाएँ गीत? मैले राम्रो नगरे पनि राम्रो भनिदिनुहुन्छ। आहा, म त कति राम्रो, कति भाग्यमानी जस्तो लाग्छ क्या आफूलाई आफूलाई, हो कि होइन? तर एउटा कुरा चाहिँ जति बिच बिच बोले पनि लागु औषध गर्दै हुनुहुन्छ भने त्यो चाहिँ छोडिदिनु है त। त्यो फुस फुस धुवा उडाएर केही पनि हुँदैन। अघाउने चिज खानु, जार रक्सी केही पनि नखानु खाँदै हुनुहुन्छ भने है। मैले भनेको मान्ने कि नमान्ने तपाईँहरू? मानिदिनु त पर्यो नि त नि। लागु औषधले धेरैको ज्यान बत्ती गएको छ। लागु औषध खाएर यो चार बार पनि हाम्रो त फेरि त्यस्तै छ कि। ए होली आयो, शिवरात्रि भाङ खानुपर्ने, भाङ नखाँदा के हुन्छ अरे? शिवजी आएर दन छ्याउँदैन होला त।
यी ब्युटिफुल लेडीलाई अब भाग्न पाइन्छ? पाइँदैन। यस्तो पर्फर्मेन्स गर्नुभयो, यस्तो पर्फर्मेन्स गर्नुभयो, एकपल्ट नलबारीको युवाहरूले, नलबारीको महानुभावहरूले उहाँलाई प्लिज जोरदार ताली। ओके, म उहाँलाई एकछिन यहाँ रहिन अनुरोध गर्छु। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु हामी माझमा हाम्रा अतिथिज्यूहरूलाई, हामी माझमा बेलबारी नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष, यसै गरी बेलबारी नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष दाइलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी यति राम्रो सुन्दरी हाम्रा फुलन्देकी आमालाई हामी मायाको चिनो वितरण गर्न लागिरहेका छौँ। यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आदिवासी जनजाति नगर समितिका हाम्रा आदरणीय दाई तिलक राईज्यूलाई। मैले तिनैजनालाई स्टेजमा आमन्त्रण गरेँ। यसै गरी म आमन्त्रण गर्न चाहन्छु यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि एकदमै अहोरात्र खट्नुहुने यस कार्यक्रमका कार्यक्रम संयोजक धर्मराज राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हामी हाम्रो आजको ब्युटिफुल लेडी, अत्यन्तै सुन्दर, हेर्नु न कस्तो बारुली कम्मर छ उहाँको है। बा कतिजना ढल्नुभयो? ढल्नुभयो? ढल्ने जति हात उठाउनु त, ढल्ने जति यति मात्रै। ओके,
ढल्ने जति त सुतिरहेछन् क्या हात उठाउनु।
त्यही त म सोध्दैछु त, ढल्ने जति सुते आयो कि हात उठाऊ। ओके, हामी उहाँलाई मायाको चिनो प्रदान गर्न लागिरहेका छौँ। यो मायाको चिनो प्रदान गरिदिनु हुन लेडी भन्दिनँ म, उहाँ हुनुहुन्छ एकदमै धन्यवाद हाम्रा आदरणीय दाई र यसै गरी कलाकार मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै।
समाजकाे आवाज.com।